साधारण जनताहरूले चाहिँ बेरुजुलाई भष्ट्राचार नै हो भन्ने बुझिराखिरहेछन्। वास्तवमा बेरुजु भनेको चाहिँ के हो, यसको बारेमा बताइदिनु न।
यो बेरुजुको सम्बन्धमा र हाम्रो 62औं वार्षिक प्रतिवेदनको सम्बन्धमा आम नागरिकलाई केही जानकारी गराउन पाउँदा खुसी लागेको छ। म महालेखा परीक्षकको कार्यालयबाट सूचना अधिकारी रमेश सुवेदी सहायक प्रवक्ताको रूपमा नै काम गर्दैछु। पहिला हामीले यो के बुझ्नुपर्छ भनेको लेखा परीक्षण भनेको के हो भन्ने बुझ्नुपर्छ। लेखा परीक्षण भनेको चाहिँ यो आर्थिक कारोबारहरू सरकारले गरेको अथवा कुनै पनि पब्लिक पर्सबाट भनेको राज्यको ढुकुटीबाट भएको खर्चको आर्थिक कारोबारको सम्बन्धमा राखिएको लेखा चाहिँ स्वतन्त्र, निष्पक्ष र उद्देश्यमूलक रूपमा परीक्षण गराउनुपर्छ भन्ने किसिमको यो अवधारणासहित यो महालेखा परीक्षकको कार्यालयको स्थापना भएको हो। यो कार्यालय चाहिँ 2015 सालमा स्थापना भयो नेपालमा र हाल चाहिँ विश्वभरका 195 देशहरूमा चाहिँ यो हरेक देशमा चाहिँ सुप्रिम अडिट इन्स्टिट्युसनको रूपमा काम गर्छ। यो संवैधानिक निकाय हो। यसले चाहिँ के गर्छ भन्दाखेरि हरेक सरकारले गरेको हरेक पब्लिक पर्सबाट भएको खर्चको चाहिँ आर्थिक त्यो तोकिएको कानुन बमोजिम भयो कि भएन भन्ने किसिमको कुरा गर्छ। अब यो यति भइसकेपछि हामीले कार्यमूलक लेखा परीक्षण, वित्तीय लेखा परीक्षण र परिपालनाको लेखा परीक्षण भनेर भन्छौँ। वित्तीय लेखा परीक्षण भनेको चाहिँ जुन खर्च बजेट शीर्षकमा कारोबार बजेट छुट्याइएको थियो, जुन उद्देश्यको लागि छुट्याइएको थियो, त्यो उद्देश्य अनुरूप खर्च भयो कि भएन भन्ने किसिमको कुराहरू हेर्छौँ हामी। परिपालनाको भनेको त्यो खर्च गर्नलाई प्रचलित कानुन बमोजिम खर्च भयो कि भएन भनेर हेर्छौँ। अनि त्योभन्दा पनि अझ विकसित देशहरूले चाहिँ के गर्छ त कार्यमूलक लेखा परीक्षणका भन्छ। त्यो कार्यमूलक लेखा परीक्षण भनेको चाहिँ कस्तो छ भन्दाखेरि कुनै एउटा कुलो निर्माण गर्नको लागि भनेर बजेट छुट्याइएको थियो, बजेट पनि छुट्याइएको थियो, कुलो पनि टेन्डर गरेरै गरियो, पब्लिक कम्पिटिसन गराएरै गरियो, पारदर्शी मितव्ययी ढङ्गबाटै गरियो भने त्यो बेलामा वित्तीय लेखा परीक्षणले त्यो चाहिने डकुमेन्टहरू पनि सबै छ भने त्यसमा बेरुजु नहुन सक्छ। तर त्यो कुलो बनाइसकेपछि त्यसबाट प्राप्त हुने त्यसले लाभग्राहीले के लाभ प्राप्त गरे त, अब धान उत्पादन कति वृद्धि भयो भन्ने किसिमको कुरा हेर्ने हो भने चाहिँ त्यो परिपालनाको त्यो यो कार्यमूलक लेखा परीक्षण भनेर भन्छ, त्यसलाई भ्यालु फर मनी अडिट भनेर भन्छ। यति कुरा बुझाइसकेपछि म तपाईँलाई के भन्छु त भन्दाखेरि यो अन्तिम लेखा परीक्षण भनेको चाहिँ यो स्वतन्त्र संवैधानिक निकायले गर्ने भन्ने प्रावधान अनुसार हामीले यो के भन्छ नेपालको संविधान, प्रचलित कानुन र जुन तहको सरकारको हामी लेखा परीक्षण गर्न जान्छौँ त्यही तहको सरकारको, स्थानीय सरकारको हामी लेखा परीक्षण गर्न गएको छौँ भने स्थानीय सरकारकै कानुन अनुसार कारोबार भएको लेखा त्यसमा राखेको छ कि छैन भन्ने हेर्छौँ। प्रदेश सरकारमा त्यही अनुसारको, सङ्घीय सरकारमा त्यही अनुसारको, त्यो अनुसारको जुन निर्दिष्ट कानुन यो नागरिकबाट चुनिएर गएको सार्वजनिक सार्वभौमसत्ता सम्पन्न संसदले बनाएको कानुनको परिपालना अनुसारको खर्च भयो कि भएन भन्ने किसिमले हेर्नेलाई हामी के भन्छौँ, लेखा परीक्षण भनेर भन्छौँ। अब यो लेखा परीक्षण गर्दै जाँदाखेरि हाम्रो बेरुजु चाहिँ कस्तो किसिमबाट हुन्छ त भन्दाखेरि जुन वित्तीय कारोबारमा संलग्न जिम्मेवार व्यक्ति वा निकायले विद्यमान कानुनको परिपालना नगरी अथवा चाहिने प्रमाणहरू नराखी कुन आधार राख्नु परेको थियो त्यो आधार र कारणहरू नभएको, खोज्दा नपाइएको कारणले गर्दाखेरि के हुन्छ त बेरुजु हुन्छ। यस्तो बेलामा हामी के गर्छौँ भन्दाखेरि अडिट गर्न गइसकेपछि हाम्रो सुरुमा प्रवेश बैठक हुन्छ। प्रवेश बैठकमा हामी यसरी अडिट गर्छौँ भनेर भन्छौँ। यसरी अडिट गर्छौँ भनिसकेपछि त्यो जानकारी गराइन्छ। त्यहाँबाट हामीले मागेको कागजातहरू हेरिन्छ। हेर्दाखेरि यस्तो यस्तो देखियो भन्ने किसिमको कुरा त्यहीँ छलफल हुन्छ। त्यसलाई हामी एक्जिट मिटिङ अथवा बहिर्गमन बैठक भनेर भन्छौँ। बहिर्गमन बैठकमा उहाँहरूले दिनुभएको प्रमाण कागजको सबैको आधारमा हामी हेर्छौँ। त्यो हेरिसकेपछि त्यो लेभलमा उठाएको बेरुजुमा आउनेका विषयहरू चाहिँ छ भने त्यो प्रमाण कागज प्राप्त भयो भने त्यही बेला हट्छ। त्योभन्दा पछिल्लो लेभलमा गएपछि चाहिँ अनि हामीले प्रारम्भिक प्रतिवेदन जारी गर्छौँ। प्रारम्भिक प्रतिवेदन जारी गरिसकेपछि 35 दिनको समय कानुन अनुसार आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन अनुसार चाहिँ उहाँहरूले पाउनुहुन्छ। त्यो समयमा लेखा परीक्षकले उठाएको कुराहरू यो हो, यसको प्रमाण यो हो, यसको यो हो भन्ने किसिमको उहाँले डकुमेन्टेसन र प्रमाण अथवा बढी भुक्तानी दिएको छ भने त्यसको असुल उपर गरेर त्यसको भाउचर सहितको यो हामीले प्राप्त गऱ्यौँ पायौँ भन्ने किसिमले गऱ्यौँ भनेदेखि हामी त्यो कट्टा गर्छौँ। त्यो कट्टा गरिसकेपछि बाँकी रहेको कुरा चाहिँ यो हामीले महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा हामीले औँल्याउने भनेको कुराहरू चाहिँ त्योबाट पोलिसी रिफर्म गर्नको लागि अथवा त्यो लेखा परीक्षणमा देखिएका मुख्य मुख्य बेहोराहरूको सारांश चाहिँ हामीले सम्मान्यज्यू समक्ष पेस गर्ने हो। सङ्घीय सरकारको, प्रदेश सरकारको माननीय प्रदेश प्रमुख ज्यू समक्ष पेस गर्ने हो र स्थानीय तहको स्थानीय तहमा नै हामीले पेस गर्ने हो। यसरी चाहिँ हामी के गर्छौँ त भन्दा लेखा परीक्षण गर्छौँ। बेरुजु भनेको चाहिँ के हो, कस्तो भयो त भन्दाखेरि जुन उद्देश्य अथवा जुन कारणबाट हामीले कानुनको जुन दफा अनुसार खर्च गर्नुपर्ने भनेको थियो, त्यो दफा अनुसार खर्च भयो कि भएन, त्यसको लेखा श्रेष्ठहरू कागजातहरू जुन चाहिनुपर्ने कुराहरू त्यो प्राप्त भयो कि भएन भन्ने विषयमा भनेको त्यसमा पुग्नुपर्ने रित पुगेको छ कि छैन भन्ने कुरालाई चाहिँ हामी के भन्छौँ त भन्दा बेरुजु भनेर भन्छौँ।
सर, एउटा सानो उदाहरण दिनु हो भने ठ्याक्कै सर्वसाधारणलाई बुझ्नलाई सजिलो हुन्छ।
अब
एउटा स्थानीय तहकै उदाहरण दिएर गरिदिनु न।
स्थानीय तहको उदाहरणको सम्बन्धमा जस्तो एउटा उपभोक्ता समितिबाट काम गर्ने कुराहरू भनौँ न, उपभोक्ता समितिबाट काम गर्ने बेलामा त्यहाँ के भनेको हुन्छ त भन्दा यति प्रतिशत चाहिँ जनसन्धानबाट गरिनेछ भनेर भनेर त्यसको कागजातहरू बनाइएको हुन्छ। तर त्यति प्रतिशत पछाडि लेखा श्रेष्ठ चेक गर्ने बेलामा जनसन्धान भएको त्यति प्रतिशत भन्ने देखिँदैन, उहाँले उपभोक्ता समितिबाट काम गर्ने भनेर लिएर आउनुहुन्छ। अनि लिएर आइसकेपछि कुनै एउटा सानो ठेकेदारलाई चाहिँ यो काम गर्ने जिम्मा दिनुहुन्छ, एक करोडसम्मको काम मेसिनहरू प्रयोग गर्न नपाउने कामहरू गर्नु भनेर त्यसले भनेको छ। भनेको त्यो कानुन अनुसार भएन भने त्यो एउटा बेरुजु हुन्छ, एउटा उदाहरण। अर्को उदाहरण भनेको चाहिँ तपाईँले के लिन सकिन्छ भन्दाखेरि विद्यालयहरूमा यतिजना विद्यार्थीलाई यतिजना शिक्षकले पढाउँछन्, पढाउनु पर्छ, यतिजना विद्यार्थी बराबर यति शिक्षक भनेर भनेको हुन्छ। अनि त्यसपछि विद्यार्थीको सङ्ख्या चाहिँ कम हुन्छ, तर शिक्षकहरू चाहिँ के गरेर राखिएको हुन्छ त भन्दाखेरि यो करारमा नियुक्त गरेर राखिएको हुन्छ, दरबन्दी बेगरको शिक्षकहरू राखिएको हुन्छ। त्यस्तो बेलामा गर्नुपर्ने चाहिँ के हो त भन्दा त्यो पालिकाभित्रको अन्य शिक्षकहरूलाई अर्को एउटाबाट अर्कोमा लैजाने भन्ने किसिमबाट मिलाउन पनि सकिन्थ्यो, तर त्यो नमिलाइकन अर्को मान्छे चाहिँ राखिएको हुन्छ। त्यस्तो बेलामा नि के भयो भन्ने हामीले क्वेसन गर्ने गरेका छौँ। यस्ता किसिमबाट चाहिँ हामीले के हुन्छ, बेरुजुको उठान हुन्छ। हजुरले अघि एउटा क्वेसन राख्नु भएको थियो, यो बेरुजु र भ्रष्टाचार भन्ने के हो भन्ने किसिमको कुरा गर्नुभएको छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि मैले एउटा यो 62औं वार्षिक प्रतिवेदनकै उदाहरण दिएर तपाईँलाई यसको सम्बन्धमा भन्न चाहन्छु। यो हामीले हिजो पेस गरेको 62औं वार्षिक प्रतिवेदनमा कुल बेरुजु चाहिँ 91 अर्ब 59 करोड 79 लाख रुपियाँ चाहिँ यो कुल बेरुजु छ। यो कुल बेरुजुको 32.89% चाहिँ यो असुल गर्नुपर्ने बेरुजु भनेर हामीले औँलाएका छौँ। यो असुल गर्नुपर्ने बेरुजु भनेको मतलब कस्तो हो त भन्दाखेरि कुनै ठाउँमा प्राप्त गर्नुपर्ने भन्दा कम राजस्व प्राप्त गरेको अथवा भुक्तानी गर्नुपर्ने भन्दा बढी भुक्तानी गरेको कुराहरूलाई चाहिँ हामीले यसको आधारमा चाहिँ यो किसिमको कुराहरू अथवा उठाउनु पर्ने कुराहरू नउठाएको अनि दिनुपर्ने भन्दा बढी भुक्तानी गरेको कुराहरूलाई, यस्ता कुराहरूलाई चाहिँ हामी यसमा गर्छौँ। अब यो सन्दर्भमा सबै बेरुजु भ्रष्टाचार चाहिँ होइन, यो 32% पनि कतिपय कुराहरू चाहिँ हामीले असुल गर्नुपर्ने भनेर भनेको छ, असुल गर्नुपर्नेको चाहिँ त्यो काम सम्पन्न भइसकेको छ। जुन बेला अडिट गर्न जान्छौँ त्यो अडिट गर्न गएको बेलामा उहाँहरूले त्यो हामीलाई डकुमेन्ट देखाउन सक्नु भएन, श्रेष्ठता देखाउन सक्नु भएन, त्यस्तो किसिमबाट छुट भएको। तर वास्तविक रूपमा हेर्ने बेलामा चाहिँ के भएको हुनसक्छ त भन्दा त्यो काम कुनै कामको लागि त्यो खर्च चाहिँ भएको, खर्च भएको कागजातहरू चाहिँ एउटा मान्छेले राखेको, उसको सरुवा गरेर अन्त गएको, उसले अनि कार्यालयबाट त्यो माग्दाखेरि त्यो डकुमेन्ट उपलब्ध हुन नसकेको, यस्ता किसिमका कारणहरूबाट पनि हुन सक्छन्, होइन। यो किसिमको कुरा हो। अर्को सबभन्दा ठुलो कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले हेर्ने परीक्षण गर्ने भनेको विधि र कानुनकै हो, विधि कानुनको परिपालना भयो कि भएन भन्ने किसिमबाटै हेर्ने हो। यो हिजोको प्रतिवेदनमा 61.27% चाहिँ के भएको छ त भन्दा यो नियमित गर्नुपर्ने बेरुजु। यो भनेको यसबाट सरकारी हानि नोक्सान चाहिँ भएको छैन, तर कारोबार गर्दाखेरि जुन पुर्याउनु पर्ने प्रक्रियाहरू हो त्यो प्रक्रिया चाहिँ पुगेको छैन भन्ने किसिमको कुराहरूले इङ्गित गर्छ। यो 61.27% बेरुजुलाई चाहिँ के गर्ने हो भन्दाखेरि जिम्मेवार अधिकारी र पदाधिकारी कर्मचारी जो हुनुहुन्छ उहाँहरूले त्यो लेखाको भुक्तानी गर्नुभन्दा अगाडि यसको लागि चाहिने डकुमेन्ट प्राप्त भएको छ कि छैन, डकुमेन्ट कस्तो किसिमको छ भनेर सबै किसिमको कुराहरू उहाँले डकुमेन्ट प्रमाणित गरेर राखेर मात्र भुक्तानी गर्नुभयो र चाहिएको बेलामा खोजेको बेलामा त्यो डकुमेन्ट देखाउन सक्नुभयो भने यसले चाहिँ धेरै किसिमका कुराहरूलाई चाहिँ न्यूनीकरण गर्छ। यस्ता यो 61.27% भनेको त यो नियमित गर्नुपर्ने बेरुजु भनेको यो प्रमाण र कागजात पेस गरेको अनि जिम्मेवारी नसारेको, शोधधर्ना नलिएको यस्ता यस्ता किसिमका प्रकृतिका बेरुजुहरू छन्। के बेरुजु भन्ने छ, त्यसकी बेरुजुमा चाहिँ 5.84% भन्ने छ। यो 5.84% भनेको कुनै काम गर्नको लागि पेस्की लिइयो, पेस्की लिइसकेपछि समयमै त्यसको फर्चुट गर्नुपर्ने हुन्छ। म्यादभित्रै फर्चुट गऱ्यो भने त्यसलाई त्यस्ता किसिमको पेस्कीलाई हामी यसमा गणना गर्दैनौँ। म्याद सकिएको म्यादभन्दा बाहेकको पेस्कीहरूलाई मात्र, म्याद लागेको पेस्कीहरूलाई मात्र हामीले के गर्छ त यसरी राख्छौँ। यसरी हेर्ने हो भने समग्रमा यो कुल हामीले निकालेको बेरुजुमा यो अलिकति सबै जिम्मेवार अधिकारी र पदाधिकारीहरू जसले काम गर्नुहुन्छ उहाँहरूले प्रपर डकुमेन्टेसन गर्ने, मागेको कुराहरू देखाउने र त्यस्तो किसिमको त्यो भयो भनेदेखि यो किसिमका बेरुजुहरू चाहिँ कम हुन्छ, न्यून हुन्छ।
बेरुजुलाई, सबै बेरुजुलाई भ्रष्टाचार भन्न मिलेन, जे होस् उनीहरूले कागजपत्र पुऱ्याएनन्, तपाईँहरूले माग्दाखेरि त्यो ठाउँमा रित पुऱ्याएनन् भने चाहिँ त्यस्तो बेरुजुलाई चाहिँ भ्रष्टाचार भन्न मिल्यो होइन त?
बेरुजुलाई भ्रष्टाचारै भन्नु चाहिँ मिल्दैन। भ्रष्टाचार भन्ने चाहिँ अर्को कानुन अनुसार भ्रष्टाचार हो भनेर भन्छ होइन। भ्रष्टाचारको लागि चाहिँ यो छुट्टै कानुन छ होइन। अब यहाँ म तपाईँलाई एउटा सानो कुरा भनिदिन्छु होइन।
हजुर
जस्तो बेरुजु भन्नाले प्रचलित कानुन बमोजिम पुर्याउनु पर्ने रित नपुर्याई कारोबार गरेको वा राख्नुपर्ने लेखा नराखेको, अनियमित भएको, बेमनासिब तरिकाबाट आर्थिक कारोबार गरेको भनी लेखा परीक्षण गर्दाखेरि औँल्याइएको ठहराइएको कारोबार हो। यसमा आर्थिक प्रलोभन भनेको अर्को आर्थिक प्रलोभनमा पर्नु भनेको भ्रष्टाचार हो। भ्रष्टाचारले कुनै जिम्मेवार पदाधिकारी वा संयन्त्रमा बस्ने कर्मचारीहरूले आफ्नो पदको गलत प्रयोग गरी आफूलाई र अरूलाई गरिने लाभलाई जनाउँछ भनेर भनेको छ। बेरुजु बढ्दै जाँदा आर्थिक अनियमितता र भ्रष्टाचारको मात्रा वृद्धि हुन सक्छ। यसले चाहिँ यो कम भयो, बेरुजु कम हुँदै गयो भनेदेखि चाहिँ त्यसको त्यो ऊ चाहिँ आर्थिक अनुशासन कायम हुँदै जाँदाखेरि चाहिँ यसले चाहिँ दुइटैलाई के भन्छ आर्थिक अनियमितता र अनि यो भ्रष्टाचार दुइटैलाई चाहिँ न्यूनीकरण गर्न र वित्तीय सुशासन कायम गर्न मद्दत पुग्छ।
सर, पछिल्लो समय हाम्रो बेरुजुको अवस्था हेर्दा कुन तहमा चाहिँ धेरै देखिएको छ?
अब त्यसको सम्बन्धमा यो डिटेल प्रतिवेदन हाम्रो वेबसाइटमा प्रकाशन गरिएको छ होइन। अब यसमा यो तैपनि म तपाईँलाई छोटो रूपमा भन्छु।
हजुर
सङ्घीय मन्त्रालय तथा यो निकायहरूको 1.8454% छ, प्रदेश मन्त्रालयमा 1.36% छ, स्थानीय तहको 2.26% छ, समिति र संस्थाहरूको गरेर 2.84% छ। समग्रमा चाहिँ यो छ। तर यो भनेको हाम्रो बेरुजु चाहिँ यो वर्षको आर्थिक कारोबारहरूको आधारमा गरिएको हो। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा तपाईँले भनेको क्वेसनको एन्सर दिनलाई चाहिँ हाम्रो विगतदेखिको प्र्याक्टिस चाहिँ कस्तो छ भनेर हेर्नुपर्छ। यसको लागि चाहिँ कम्पेरिटिभ स्टडी गर्नुपर्छ। त्यो कम्पेरिटिभ यो बेरुजु हामीले गर्ने बेलामा यो गर्ने बेलामा एक वर्षको आर्थिक कारोबार मात्र निकाल्छौँ र त्यसैसँग तुलना गर्ने हुँदाखेरि अब त्यो विगतबाट हेर्नलाई चाहिँ त्यसको प्याटर्न एनालाइसिस नै गर्नुपर्ने हुन्छ।
सर, बेरुजु नियन्त्रणमा महालेखा परीक्षकको भूमिका कस्तो रहँदै आएको छ, यसको बारेमा बताइदिनु।
त्यसको लागि अब दुईवटा कुरा गर्नु पर्यो। जस्तो एक काम भनेको चाहिँ कस्तो भन्दाखेरि यो कर्मचारी जो चाहिँ आर्थिक कारोबारसँग संलग्न कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ यस्तो जस्तो सार्वजनिक खरिदको प्रक्रियाहरू के हो भन्ने किसिमको कुराहरू, यो गर्दा के के कन्सिक्वेन्सेसहरू आउँछन्, यसको डकुमेन्टेसन कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने पाटो उहाँहरूमा अलिकति त्यो सिकाउनु पर्ने कुराहरू छ। त्यो यसमा लगानी अलि राज्यबाट अथवा जुनसुकै निकायबाट भए पनि त्यो लगानी अलिकति कम भएको जस्तो लाग्छ मलाई। अनि दोस्रो कुरा भनेको चाहिँ जुन यो अडिटको सम्बन्धमा हामीले प्रत्येक वर्ष चाहिँ विभिन्न किसिमका त्यो फाइन्डिङ्सहरू निकालेर हामीले सुझाव प्रस्तुत गर्ने गरेका छौँ। यो वर्ष चाहिँ हामीले लेखा परीक्षणको दृष्टिकोणमा सार्वजनिक उत्तरदायित्व भनेर शासकीय प्रबन्ध, सार्वजनिक सम्पत्ति व्यवस्थापन, अर्थतन्त्र, सार्वजनिक वित्त व्यवस्थापन, सार्वजनिक प्रशासन, विकास व्यवस्थापन, सूचना प्रविधि, सुशासन भन्ने यो 8वटा क्लस्टरमा चाहिँ हामीले यस्तो यस्तो किसिमको चाहिँ गर्नुपर्छ भन्ने केही सुझावहरू दिएका छौँ। यसको साथसाथै हाम्रो यो वार्षिक प्रतिवेदनमा यो लेखा परीक्षण ऐन अनुसार नै एउटा के छ त भन्दा एउटा खण्ड चाहिँ हामीले भविष्यमा गर्नुपर्ने सुधार भनेर भन्ने गरेका छौँ। त्यो कुराहरूमा चाहिँ के केमा कस्तो कस्तो सुधार गर्नुपर्छ भन्ने किसिमको कुराहरू चाहिँ हामीले के गरेर हुन्छौँ त भन्दाखेरि यो हरेक प्रतिवेदनमा लेखेका हुन्छौँ। जस्तो शासकीय प्रबन्धमा सरकारको कार्यक्षेत्र एवं खर्चमा स्पष्टता ल्याउन कानुन निर्माण वा संशोधन हुनुपर्ने भनेका छौँ एउटा। अनि सार्वजनिक सम्पत्ति व्यवस्थापनमा चाहिँ खरिद गुरु योजना अनुसार प्रतिस्पर्धी मितव्ययी र गुणस्तरीय हुने गरी सम्पत्ति खरिद गर्नुपर्ने भनेर अर्को भनेका छौँ। त्यस्तो किसिमबाट हामीले सुझावहरू दिँदै गरेका छौँ। अनि यो यसको महालेखा परीक्षकको कार्यालयबाट दिएको सुझावहरूलाई कार्यान्वयन गर्ने र तेस्रो कुरा भनेको चाहिँ जुन यो कारोबार यसमा संलग्न मान्छेहरूको क्षमता विकास गर्ने, हाम्रोमा पनि क्षमता विकास गर्नुपर्ने हुन्छ, त्यो लेखा संस्था राख्नेकोमा पनि क्षमता विकास गर्नुपर्ने हुन्छ। यसले चाहिँ यो दुवै पक्षको अन्डरस्ट्यान्डिङ ग्याप कम भएपछि त्यो अटोमेटिकल्ली अनि प्रपर डकुमेन्टेसन भयो भनेदेखि चाहिँ हामीले के गर्न सक्छौँ त, के हुन्छ त भन्दा यो कुराहरू न्यून हुन्छ।
महालेखाको सुझावलाई कार्यान्वयन कतिको भइराखिरहेछ?
यो सुझावको कार्यान्वयन चाहिँ त्यही सम्बन्धित संस्थाहरूले नै गर्नुपर्ने हो होइन। अब यसको सम्बन्धमा चाहिँ अब हामीले प्रत्येक वर्ष चाहिँ यो यो सुझाव दियो भने यसपालि चाहिँ हामीले भविष्यमा गर्नुपर्ने सुझावको सङ्गालो नै निकाल्न लागेको। हामीले प्रत्येक यो यो आर्थिक वर्षमा यो यो वार्षिक प्रतिवेदनमा यो यो सुझावहरू दिएको थियो, त्यसको कार्यान्वयन अवस्था कस्तो भयो भन्ने किसिमको कुराहरू चाहिँ यो फेरि हामी यो स्वतन्त्र संवैधानिक निकाय भएको कारणले गर्दाखेरि यसको भन्दा पनि अब सुधार भएको कुराहरूलाई चाहिँ गत वर्षको भन्दा अहिलेको तुलनामा बेरुजु न्यूनीकरण हुँदै गएको, डकुमेन्ट पाउने भएको, प्रविधिमा भएपछि मान्छेहरूले चाहिँ त्यो डकुमेन्टहरू एक्सेसेबल हुने कारणले गर्दाखेरि कम हुँदै गएको, यसको आधारमा पनि केही सुधार त भएका छन्, सुधार नभएका होइनन्। थप सुधार गर्नको लागि चाहिँ मैले नै भने क्षमता विकास अनि प्रपर डकुमेन्टेसन अनि त्यसपछि यो कानुनहरू जुन प्रचलित कानुनहरूको सम्बन्धमा संशोधन गर्नुपर्ने, के गर्नुपर्ने भन्ने किसिमको हामीले जुन सुझाव दिएका छौँ त्यो सुझावहरूको कार्यान्वयनबाट नै यसले चाहिँ आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्न सहयोग पुग्छ।
हस्, thank you sir समय र जानकारीको लागि।
हस्,